मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो करिमा, कसरी व्यक्त गरौँ तिम्रो करिमा।
चार बहिनी आफू चाहिँ हो?
हजुर।
चार बहिनीमा कहिले कस्तो झगडा हुन्छ कि नै?
अब झगडा त अलिअलि भइहाल्छ। अब
आफू चाहिँ कुन जेठी पर्नुभयो कुन माइली पर्यो?
माइली। हजुर।
दिदीले कहिले कुट्याएको छ कि छैन?
पिट्नुहुन्छ अब गल्ती गरेपछि।
हो?
हजुर।
कहाँ बस्नुहुन्छ दिदी?
दिदी त गाउँमै हुनुहुन्छ अब मम्मीसँगै।
ए मम्मीसँगै हुनुहुन्छ।
हजुर।
याद आउँछ होला नि गाउँघरमा कहिले दिदी चार दिदी बहिनीसँग झगडा गरेको लडाइँ गरेको आउँछ कि नै?
अब त्यो त याद आइहाल्छ, याद आएर अब के गर्नु, अब भेट्न सकिँदैन। मेरो नाम चाहिँ निरुता पुन हो। म चाहिँ मेरो गाउँको नाम चाहिँ म्याग्दी चिमखोला, अनि म चाहिँ अहिले काठमाडौँमा पढिरहेको छु।
है काठमाडौँमा पढिरहनु भएको छ। एकदमै मिठो गीत गाउनुहुन्छ अरे भन्न सुनेको।
अब त्यति मिठो त नभनौँ, ठिकै ठिकै।
ठिकै ठिकै गाइन्छ है।
हजुर।
ल सुरुमा यतिखेर एउटा गीत सुनौँ, त्यसपछि कुराकानीतिर लागौँला।
तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिए पहिले मरु।
त हल्ला
तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिए पहिले मरु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा।
है, एकदम मिठो आवाज रहेछ त।
अब ठिकै भनौँ।
कतिमा पढ्नुहुन्छ?
9।
9मा पढ्नुहुन्छ है।
हजुर।
ए स्कुल पढ्दै गर्नुहुन्छ अनि गीत पनि गाउनुहुन्छ, कसरी टाइम मिलाउनु भएको छ नि यहाँले?
अब
पढाइलाई डिस्टर्ब भएको छैन?
त्यस्तो डिस्टर्ब हुँदैन, अब अरू बेला चाहिँ पढ्छु, अनि काम गर्दा अब खानासाना पकाउँदा चाहिँ अलिअलि गाउने ट्राई गर्छु।
खाना पकाउँदा पनि गीत गाइन्छ है?
हजुर, त्यत्तिकै अब काम गर्दा चाहिँ गाउने गर्छु।
ए घर चाहिँ कहाँ भन्नु पऱ्यो?
म्याग्दी चिमखोला,
ए म्याग्दी चिमकोला भने?
उता बेनी।
ए बेनी बागलुङतिर है।
हजुर। हजुर।
कति भयो काठमाडौँ आएको?
अब हुन त 2-3 वर्ष भइसक्यो।
2-3 वर्ष नै भयो है।
हजुर।
कोसँग बसिन्छ काठमाडौँ?
काठमाडौँ चाहिँ आन्टी अङ्कलसँग बस्छु।
ए आन्टी अङ्कलसँग बस्नुहुन्छ है।
हजुर।
ठिक छ, एकदमै मिठो गीत गाउनुहुन्छ। घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ मम्मी बाबा, हामी चाहिँ 5 भाइ बहिनी हौँ।
5 भाइ बहिनी है।
हजुर। भाइ चाहिँ एउटा अनि 4 भाइ बहिनी।
ए 4 बहिनी एउटा भाइ है।
ए हजुर। हजुर।
4 भाइ। अनि भाइ चाहिँ कहाँ घरमै?
भाइ पनि घरमै।
ए कतिमा पढ्छन् भाइले?
5।
5मा।
हजुर।
ए है, 4 बहिनी आफू चाहिँ हो?
हजुर।
4 बहिनीमा कहिले कस्तो झगडा हुन्छ कि नै?
अब झगडा त अलिअलि भइहाल्छ। अब
आफू चाहिँ कुन जेठी पर्नुभयो कुन माइली पर्यो?
माइली। हजुर।
दिदीले कहिले कुट्याएको छ कि छैन?
पिट्नुहुन्छ अब गल्ती गरेपछि।
हो?
हजुर।
कहाँ बस्नुहुन्छ दिदी?
दिदी त गाउँमै हुनुहुन्छ अब मम्मीसँगै।
ए मम्मीसँगै हुनुहुन्छ।
हजुर।
याद आउँछ होला नि गाउँघरमा कहिले दिदी चार दिदी बहिनीसँग झगडा गरेको लडाइँ गरेको आउँछ कि नै
अब त्यो त याद आइहाल्छ, याद आएर अब के गर्नु, अब भेट्न सकिँदैन अब।
है?
हजुर।
मम्मी बाबासँग कुराकानी भएको छ कि छैन? घरतिर कहिले फर्किने हो त?
अब घर त थाहा छैन, तर मम्मी बाबासित चाहिँ कुरा भइरहन्छ।
घर कहिले जाने हो थाहा छैन है। कहिले जाने नि? कति भयो घरबाट आएको फेरि घर नगएको?
2 वर्ष हुन लाग्यो घर।
2 वर्षसम्म नगएको?
अब दसैँतिर जाने हो कि
किन नगएको त 2 वर्षसम्म? जान मन लागेन?
अब त्यस्तै जान त मन लागिहाल्छ, अब
याद आउँछ होला नि 2 वर्षसम्म मम्मीसँग सँगै नहुँदाखेरि होइन, यति धेरै टाढा काठमाडौँको बिरानो सहरमा हुँदाखेरि होइन, हिँड्दै घुम्दै गर्दा एक्लो महसुस हुन्छ कि नै? मम्मीको साथ पाइदिए हुन्थ्यो भन्ने लाग्छ कि नै
लाग्छ अब, तर के गर्नु अब परिस्थिति नै यस्तै छ अब।
है?
हजुर।
मम्मीसँग भइदिए हुन्थ्यो भनेर याद आउँछ। त्यसो मम्मीसँग मम्मीले दिएको भात दिएको होइन, हरेक कुराहरू हिँड्दा घुम्दाखेरि मम्मीले साथमा लिएको होइन, बोलाएको याद आउँछ है?
हजुर। आउँछ, सबै आउँछ। अब अलिअलि कलमा कुरा भइरहन्छ, अरू चाहिँ त्यस्तै हुँदैन।
भेट चाहिँ भएको छैन है। कहिले कसो भन्ने न, मम्मी भेट नभएको पनि धेरै भयो, म त भेट्न आउँछु भन्ने भनिदिन्छ कि नै? मम्मीले कहिले भन्नुहुन्छ कि नै, छोरी देख्न मन लाग्यो छोरी, अनि धेरै टाढा भइस घरमा आइज न, अनि फेरि बरु छिट्टै फर्किलेस् भन्नुहुन्छ न?
त्यस ममले त भनिराख्नुहुन्छ, भन्नु त हुन्छ, अब खर्च पनि त्यस्तै हुन्छ, घर पनि अब टाढा नै छ, त्यही भएर अब म टाइम मिलाएर अब दसैँतिर आउँछु भन्छु।
के भन्नुहुन्छ त मम्मीले?
ल ल आऊ भन्दा नि मान्नु, अब खर्च पनि त्यस्तै हुन्छ, आऊ गरे भन्नुहुन्छ, हस् भन्छ त्यति।
त्यति है। बाबाले के गर्नुहुन्छ?
बाबा चाहिँ अब गाउँघरमा माथि हिमालतिर चाहिँ बाटो लैरह, अब घुमफिर गर्ने त्यस्तै, अनि त्यसमा चाहिँ कुक सम्बन्धी काम गर्नुहुन्छ।
ए, कुकसँग भन्दै काम गर्नुहुन्छ है।
हजुर।
ए, गीत गाउनुहुन्छ भनेर मम्मीलाई थाहा छ त?
त्यति थाहा त छैन, किनकि मैले यहाँ आएर अलिअलि प्र्याक्टिस गरेँ हो, त्यत्तिकै गाउँदा गाउँदै अब इन्ट्रेस्ट लाग्यो, त्यति थाहा त छैन, तर मैले अलिअलि गाउँछु भन्ने चाहिँ थाहा।
हजुर, थाहा छ।
हजुर।
सुनाइएको छ कि नै मम्मीलाई?
मम्मीलाई सुनाएन।
सुनाएको छैन? किन नि?
अब के अरे यहाँ घर नगएको नै 2 वर्ष भइसक्यो, अब 1 वर्ष नि भएको छैन। अलिअलि यही कविताको साथ पाएँ, अनि अलिअलि उसले नै सिकायो, अलिअलि आफै गाउने गरेँ, त्यस्तै गर्दा गर्दै
त्यो भएर पनि अब एकैपल्ट घर गएपछि सुनाउने है। यतिखेर मम्मीले हेरिरहनु भएको छ होला। यतिखेर एउटा मम्मीको लागि गीत गाइदिनुहोस् न,
थोरै मात्रै आउँछ। अब मोबाइल छैन, त्यही भएर खासै गीतहरू चाहिँ आउँदैन, त्यतिकै सुनेको भरमै हो गाउने।
थोरै मात्रै आउँछ हो।
हजुर,
ल यतिखेर एउटा सुनाउनु त
त्यत्तिकै थोरैलाई।
ल
मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो करिमा, कसरी व्यक्त गरौँ तिम्रो करिमा। भयो यति नै, थोरै मात्रै आउँछ।
है। के छ प्लान, के छ सोच, पढ्दै हुनुहुन्छ भर्खरै होइन, भविष्यमा के सोच्नु भएको छ?
हजुर।
पढाइ लेखाइ भर्खरै गर्दै हुनुहुन्छ, एउटा कलिलो उमेर छ भर्खरै होइन, के गर्ने सोच बनाउनु भएको छ?
अब गाउनेमा चाहिँ अब यस्तै यस्तै हो। अब मेरो एम चाहिँ आर्मी बन्नेमा छ, हुन्छ हुन्न अब त्यो त पछिकै कुरा हो, अब पढ्दै जान्छु, अब के हुन्छ त्यति बेलै थाहा होला।
सोच चाहिँ आर्मी बन्ने सोच छ है।
हजुर।
के भन्नुहुन्छ मम्मी बाबाले? पढ छोरी राम्रो पढ भन्नुहुन्छ, के भन्नुहुन्छ? काठमाडौँ पठाउनु भएको छ है, के भन्नुहुन्छ?
अब राम्रोसित पढ्ने, अब हाम्रो शत्रुको अनौठोमा अब केही गरेर देखाउन पर्छ, हामीलाई हेप्छन् सबैले गरिब भएर, अब त्यसको अगाडि केही गरेर ठुलो मान्छे भएर देखाउनु पर्छ भन्नुहुन्छ। त्यही हो, अब भन्नु त अरू केही नै भन्न छ र।
शत्रुका अगाडि, दुश्मनका अगाडि चाहिँ राम्रो गर्नुपर्छ छोरी, राम्रोसँग पढ, हामीले दुःख गरेर हामीले नपढ्न नपाए पनि तिमीलाई पठाएका छौँ, पढ भन्नुहुन्छ है।
हजुर। हो। हजुर।
ए, अब एकैपटक तिहारमा जाने त घर?
अब त्यही होला, अरू बेला त अब त्यति मेसो छैन, अब त्यही दसैँ तिहारमा हुनसक्छ।
हो ल ठिक छ, यतिखेर एउटा गीत सुनौँ न अर्को है।
गीत कहाँ थियो फुल कि है है, कहाँ थियो फुल कि फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, पुतली झैँ नाना रङ्गे है, पुतली झैँ नाना रङ्गे, कटकै मन खाने, कटकै मन खाने, लै लै, कटकै मन खाने, कटकै मन खाने। भयो।
है, कटकै मेन खाने। तपाईँलाई विशेष गरी कस्ता कस्ता खालका गीतहरू गाउनुहुन्छ, कस्ता खालका गीत गाउन मन लाग्छ, अलि सहज लाग्छ नि तपाईँलाई?
अब मोबाइल पनि छैन, त्यति गीतहरू त सुन्दिनँ, अब अलिअलि बाहिर बाहिर सुनेको भरमा अब जे सुन्छु त्यही गाउने हो। अब त्यति अब के आउँछ कस्तोमा इन्ट्रेस्ट लाग्छ त्यो त थाहा छैन, तर जे सुन्छु अब त्यहीलाई अलिअलि टिपेर त्यहीलाई गाउने गर्छु।
है, गीत गाउने गायक गायिकाहरूलाई कसैलाई चिन्नुहुन्छ कि नै?
शान्तिसी परिवार अनि मेलिना राई, अनि खासै थाहा त छैन
सबैभन्दा कसको गीत चाहिँ मनपर्छ त?
मेलिना राईको।
मेलिना राईको एउटा गीत गाउन आउँछ? मेलिना राईको
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
है, एकदमै मिठो गीत छ, मिठो आवाज छ। ठिक छ, उसो त हामी अन्तिममा पनि छौँ क्यार।
त्यति
साथी सङ्गीहरूले के भन्नुहुन्छ, यति मिठो गीत गाउनुहुन्छ है?
अब त्यति साथीहरूलाई त सुनाउन, अब कसै कसै कसैलाई मात्र सुनाउँछु।
कसै कसैलाई मात्रै किन साथीहरूलाई नसुनाउने नि?
त्यसो त्यति राम्रो पनि छैन, त्यही भएर अब कसै कसै साथीहरूले अब बोर लाग्यो होला त्यत्तिकै गाउँछु होइन, गाऊ भन्नुहुन्छ,
के भन्नुहुन्छ त साथीहरूले
मिठो रहेछ, अब प्र्याक्टिस गर्दै जाऊ, तिमी गायक बन्न सक्छ, अगाडि बढ्न सक्छ, तिम्रो भोइस मिठो छ, त्यति नै भन्छन्।
है? ठिक छ, उसो त हामी अन्तिममा छौँ। यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
अब धेरै माया गरिदिनु होला, मिठो नमिठो भए पनि अब के अरे लाइक कमेन्ट गरिदिनु होला, त्यही नै।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.